नेक्स्ट प्रब्लम छ हाम्रो evaluate the integral, double integral, where R is the region lies left to y-axis between the circle. दुईटा सर्कलको बिचमा पर्ने तर y axis को लेफ्ट साइड भनेपछि त कस्तो भयो हाम्रो दुईटा सर्कलको बिचमा, सर्कलको रेडियस यसको 1 छ, x यसको रेडियस यो भयो। अर्को सर्कल छ हाम्रो रेडियस 2 भएको, यो रेडियस भयो, दुईटा सर्कल भयो। यसको यो हाम्रो x square plus y square equal to 1, x square plus y square equal to 4, दुईटा सर्कल भयो। त्यसको बिचको रिजन यो आर भनेको यो रिजन है, lies between R is the region lie left to the y axis, y axis को लेफ्ट साइडमा परेको छ, बिट्विन the circles, यो सर्कल र यो सर्कलको बिचमा भएको यो रिजनको बारेमा रहेर यो इन्टिग्रललाई इभ्यालुएट गर्नु पर्यो। सोलुसन अहिले जस्तै गरी के गर्यो त हाम्रो we are given के दिएछ हामीलाई भन्दाखेरि r x plus y dA, यो इभ्यालुएट गर्नु छ। We are given to evaluate this. अब रिप्लेस गर्ने तरिका त्यही हो। वेयर यहाँ के भनेको छ, आर लाइज कता, R lies left to y axis, left to y axis between the circles, between the given circles, given circle हामीलाई दिएको छ। अब हामीले के गर्नु पर्यो, फेरि पहिले यो put x equal to r cos theta, y equal to r sin theta. अब हाम्रो यसमा dA भनेको के हो त, dx dy equal to के गर्ने त, r dr d theta ले रिप्लेस गर्ने हो। अब हाम्रो यहाँ r को भ्यालु भ्यारी गर्नु पर्यो, यो बिचको भ्यालु हो, कहाँबाट सुरु भयो, 1 मा गएर सुरु भयो, यसमा यो पार्ट 1 भयो, यो 2 भयो भनेपछि त r को भ्यालु 1 र देखि 2 को बिचमा आउने रेडियस 2 है। Here 1 lesser equal to r lesser equal to 2, r त यसको यस सर्कलको रेडियस 2 हो, यसको 1 हो radius, x square plus y square equal to r square हो नि, त्यसैले रेडियस चाहिँ 1 देखि 2 सम्म भ्यारी गर्यो। अब अर्को कुरा थिटाको भ्यालु छ, थिटा यहाँबाट सुरु भयो, थिटा कहाँ यो त कति हो त पाई बाई 2 को 90 डिग्रीमा हो, पाई बाई 2 भएर कहाँ गयो 270, पाई बाई 2 र 270 भनेको 3 pi by 2 and pi by 2 lesser equal to theta lesser equal to 3 pi by 2 हैन। अब यसलाई मेटौँ, यहाँबाट सुरु गरौँ फेरि है, मेटेँ मैले। Now double integral r x plus y dA equals to region के आयो, रेडियस 1 देखि 2 सम्म गयो, एङ्गल भ्यारी गर्यो पाई बाई 2 देखि 3 पाई बाई 2 सम्म गऱ्यो, भ्यारी गरेको छ। एक्सको ठाउँमा r cos theta plus y को ठाउँमा r sin theta छ, अनि dA भनेको के हो त r dr d theta भइसकेपछि यसलाई पाई बाई 2 देखि 3 पाई बाई 2 1 देखि 2 सम्म यहाँबाट r common लगाएँ मैले, cos theta plus sin theta, यो r यहाँ गयो r square dr d theta भयो। अब यहाँ यसो हेऱ्यो भने प्रोडक्ट फर्ममा छ हैन, r square dr यसको लिमिट यहाँ छ थिटा, भनेपछि यसलाई यस्तो छुट्याउन पाइयो नि, पाई बाई 2 देखि 3 पाई बाई 2 Cos theta plus sine theta product फर्ममा भएर है, इन्टु वानदेखि two r square dr d थिटाको फर्ममा लगाउन पाइयो यसलाई, होइन? यो फर्ममा लगाउन पाइएपछि माथिको फेरि मेटेँ मैले। यसको इन्टिग्रेसन, कसको इन्टिग्रेसन साइन थिटा, साइनको माइनस कस थिटा कति त? पाई बाई टूदेखि थ्री पाई बाई टू र यसको r cube by three, r cube by three वानदेखि टूसम्म भ्यालु राखौँ। Sine three pi by two minus cos three pi by two minus, यो राख्नु upper limit minus lower limit, sine pi by two minus plus cos pi by two, यो एमा वान बाई थ्री अगाडि दिउँ है, वान बाई थ्री अगाडि टूको क्युब माइनस वानको क्युब, यो eight minus one seven by three, sine three pi by टूको minus one minus यो कस पाई बाई टू भनेको कति? जिरो, ल zero minus sine pi by two भनेको one plus cos pi by two भनेको जिरो, यो two minus minus 14 by three, A answer भयो। ल यति गरायो है। ल।